नेकपाका संयोजक एवं पूर्वप्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनको माहोल आफ्नो पार्टीतिर बढ्दै गएको दावी गर्नुभएको छ। बुधबार पोखरामा आयोजित एक पार्टीमा कार्यकर्ता भेलामा बोल्दै उहाँले विपक्षी राजनैतिक दलहरूले समेत निर्वाचनको माहोल आफ्नै पार्टीको पक्षतिर गएको भन्ने निष्कर्षमा पुगेको जिकिर समेत गर्नुभएको छ। संयोजक दाहालले नेपाल कम्युनिस्ट पार्टीका प्रत्यक्षतर्फको निर्वाचनमा राम्रो नतिजा आउन देखिएकाले उल्लेख गर्दै सबैभन्दा उत्कृष्ट पार्टी बनाउने गरी मेहनतका साथ निर्वाचनको प्रचार अभियानमा जुट्न पनि पार्टीको नेता कार्यकर्तालाई निर्देशन भनिएका राजनीतिक दलहरूले नयाँ ठाउँमा निर्वाचनको केही माहौल देखिए पनि पुराना ठाउँमा त्यो नदिएको समेत बताउनु भएको छ। संयोजक दाहालले आफ्नो पार्टी काङ्ग्रेस, एमाले र रासोपा बीच निर्वाचनमा कडा प्रतिस्पर्धी हुने पनि बताउनु भएको छ। उहाँले आगामी 10-15 दिनभित्र नेपाली कम्युनिस्ट पार्टीले अन्य पार्टीहरूलाई पछाडि पारेर निर्वाचनको माहौल बनाउन विश्वास समेत गर्नुभएको छ।
यस्तो देखिन्छ समानुपातिकमा चाहिँ अलिकति नयाँहरूको वेब चाहिँ नयाँ ठाउँमा, पुराना ठाउँमा होइन, त्यस्तो देखिए पनि प्रत्यक्षतर्फको वेब चाहिँ नेपाली कम्युनिस्ट पार्टीमै छ भनेर विचार गर्नुहोला। प्रत्यक्षतर्फको वेब हामीतिर पनि छ, त्यसकारण यसलाई हामीले क्याच गर्न सक्नुपर्नेछ। हामीले त्यसो गर्यौँ भने अहिले हामीले मात्रै, मैले मात्रै भनेको होइन, हाम्रा विपक्षीहरू, विपक्षी राजनीतिक दल, बुद्धिजीवीहरू, पत्रकारहरू सबैले पनि आजभोलि भन्न के थालेका छन् भने नेपाली कम्युनिस्ट पार्टीको सोचेभन्दा राम्रो हुँदै गएको छ है भन्नेमा कसैको विमति छैन। पहिला त हामीलाई बडो हेपेर भन्ने गर्थे, एकदम कम ल्याउँछ आउँदै आउँदैन भने जस्तो भन्न खोज्थे केही मान्छेहरू। ती मान्छेहरू पनि अहिले नेपाली कम्युनिस्ट पार्टी कम्पिटिसनमा गयो। अहिले चारवटाको बिचमा प्रतिस्पर्धा हुन्छ भन्ने बजारमा बढी चर्चा, सायद तपाईँहरूले मिडियामा पनि हेर्नुभयो होला। हाम्रो party Nepali Communist Party, Nepali Congress, नेकपा एमाले र रासोपाका बिचमा नै कडा प्रतिस्पर्धा हुँदैछ देशभरिको निर्वाचनमा भन्ने भनाइ सबैले स्वीकारेका छन्।
संयोजक दाहालले नेपाली कम्युनिस्ट पार्टी नयाँ र सबैभन्दा भिजन भएको पार्टी भएको भन्दै त्यसमा हजारौं युवा पुस्ताहरूले साथ दिएको समेत बताउनु भएको छ।